म अलि छुचो स्वभावको, देखेको कुरा भनिहाल्ने है। एउटा सभा रहेछ, मान्छेहरू प्रशस्त थिए, अनि पछि चाहिँ दुई तिनजना मात्रै रहेछन्। एकजना मान्छे राजनीतिज्ञ बोलिराखे, अनि धन्यवाद तिमी चाहिँ बसेछौ मेरो भाषण सुन्न भनेर भन्दाखेरि त्यो मान्छेले के भनेछ भनेदेखि, होइन तिम्रो पछि मेरो पालो भएर बस्या हो। हालत हाम्रो हामी अब साहित्यिक कार्यक्रम गर्दा मलाई के लागेको थियो भने मैले हिजो त्रिवेणीमा साहित्य राज्यको सौम्य शक्ति हो, सफ्ट पावर, यसलाई भुलवश पनि चलाउनु हुँदैन। यो राज्यले यसलाई जगेर्ना गर्यो भने राज्य बलियो हुन्छ भन्नेसम्म भनेको थिएँ। आज चाहिँ मलाई भन्ने विचार चाहिँ बेग्लै थियो। आज चाहिँ म राष्ट्र निर्माणमा साहित्य बिना पनि राष्ट्र निर्माण सम्भव छ कि राष्ट्र निर्माणमा साहित्य चाहिन्छ? विकास भनेको अथवा राष्ट्र निर्माण भनेको बाटोघाटो बनाउनु मात्रै हो कि अथवा घर बनाउने, अफिस बिल्डिङ बनाउने मात्रै हो कि त्यो बाहेक अरू चिज पनि छ जसले राष्ट्र निर्माणमा योगदान गर्छ, जसले दिगो बनाउँछ हाम्रो राष्ट्रियताको भावना भन्ने कुरा बोलौँ भन्ने लागेको थियो। अहिले चाहिँ आएपछि मलाई एउटा कविता सुनाएर बिदा लिने मन लाग्यो र अब आँखा देख्थिनँ। मेरो कविताको शीर्षक चाहिँ मलाई यस्तो कविता लेख्न मन छ, सकिन होला तर मलाई त्यस्तो चाहिँ मन छ लेख्न। मलाई एउटा यस्तो कविता लेख्न मन छ, मलाई एउटा यस्तो कविता लेख्न मन छ जहाँ फुलहरू बोटबाट निस्किएर दिनभरि यात्रामा निस्क्युन् र रात परेपछि आआफ्नै वासस्थानमा फर्क्युन्। पहाडहरू नदीमा पौडी खेल्न निस्क्युन् र सफा भएर आफ्नै ठाउँमा उभिउन्। सहरहरू गाउँ पसुन् र थोरै भए पनि समृद्धि र समताको सुवास बाँडेर आशा बोक्दै फर्क्युन्। गाउँहरू पाठशाला जाउन् र नयाँ ज्ञानका सूत्रहरू बोकेर दीप प्रज्वलित गर्दै नयाँ ताजगीमा फर्क्युन्। सम्भव छ छैन, तर म त्यस्तो कविता लेख्न चाहन्छु। सम्भव छ छैन, तर म त्यस्तो कविता लेख्न चाहन्छु जहाँ मन्दिरबाट देवताहरू फुत्त निस्केर भक्तजनलाई आत्मिक शान्तिका सूत्रहरू सम्झाउन्, जहाँ मन्दिरबाट देवताहरू फुत्त निस्केर भक्तजनलाई आत्मिक शान्तिका सूत्रहरू सम्झाउन्, फोहोरहरू किनारा लागुन् र फोहोरीहरूले कतै विश्वास गर्ने र खेल्ने ठाउँ नै नपाउन्। इन्साफ र न्यायहरू, इन्साफ र न्यायहरू हिँड्दै हिँड्दै मर्काका कटेरामा पुगुन्। मक्किएका विश्वास र निराशा संशोधित र परिमार्जित संस्करणमा आउन् र नयाँ जागरण ल्याउन्। मेरो चेतनाको लम्बाइ र भावनाको गहिराईले छिचोल्न सक्छ सक्दैन मेरो अभिष्ट, तर म त्यस्तो कविता लेख्न चाहन्छु। म त्यस्तो कविता लेख्न चाहन्छु जहाँ शीतका थोपाहरू पनि ठमठम्ती हिँडुन्।
जहाँ शीतका थोपाहरू पनि ठमठम्ती हिँडुन् र निरस अनुहार र खिएको विश्वासलाई मजाले धोउन्, चम्काउन्। मन्दिरमा बाहिर माग्नेहरू र भित्र मूर्तिसँग निवेदन हाल्नेहरूलाई कर्मको परिभाषामा बाँधेर राज्यहरू आफै पुगेर तिनलाई मुस्कुराउने मौका दिउन्। म निरन्तर खोजीमा छु। म निरन्तर खोजीमा छु। कविता लेख्न सकिरहेको छैन, तर मलाई त्यस्तो कविता लेख्न मन छ जहाँ समाजका अवयवहरू तीव्र गतिमा चलुन् र सबैले अनुभूत गर्ने खालको खुसी पाउन्, भावनाका बादलहरूले आशाको वर्षा गरून् र रुखो, निरस र बाँझो विचारलाई सिंचित गरून्। समयको गतिशीलता र अवसरहरू सँगसँगै हिँडुन् र म र तिमी, ऊ र उनीहरू बीचको खाडल पुरियोस्। म त्यहाँ बसेर अहिले यस्तो कविता लेख्न चाहन्छु। के त्यो सम्भव छ? धन्यवाद।